तपाईँको श्रीमती, अब तपाईँको श्रीमती र तपाईँको जार चाहिँ यहाँनिर आनन्दसँगले चाहिँ सुतिरहेको हामीले भेटायौँ होइन। पुरै हाई हाई गरेर सुतिरहेको थियो जार, अनि श्रीमती चाहिँ उतापट्टि फर्केर सुतिरहेको थियो। अब तपाईँले नै हेर्नु मन लागिरहेको होला नि त त्यो भिडियो त।
लडेसीको।
अब हेर्नुहोस् है, यहाँ हामीले भिडियो चाहिँ खिचेको छौँ होइन।
हजुर।
हाई हाई गरिरहेको, यता आउनु न, हाई हाई गरिरहेको अवस्था छ,
त्यता यता विक्रम,
हजुर।
हाई हाई गरिरहेको अवस्था छ। अनि अब सपना पनि खासै राम्रो देखेको थिएन भन्ने खालको कुरा पनि छ
यता आउन।
हजुर।
जारको
विक्रम,
होइन।
अब सपना त अब त्यस्तै थियो होला।
अब तपाईँलाई आतुर भइरहेको होला यति बेला कतिखेर भेट्ने भनेर।
म आउँदैछु, 1-1.5 घन्टा पछाडि आइपुग्छु।
एक डेढ घन्टापछि आइपुग्नुहुन्छ।
हजुर।
यो बोको त
लान आइपुग्नु लाग्यो क्या, अब लान कटेपछि आइपुगिहाल्छ नि होइन?
अनि लान कटेपछि त आइपुग्छ। ल अलिक छिटो आइपुग्नु, यहाँ फ्रेस हुँदै गर्छ होइन।
हजुर हजुर। हुन्छ।
चिन्नुहुन्छ नि तपाईँको उयो के अब जार नै भनौँ न,
चिन्छु नि, किन नचिन्नु, मैले देखेकै मान्छे हो कि।
चिनेकै हो, गाउँकै हो।
गाउँकै भन्दा पनि देखेको हो, एक दुईचोटि बोलेको हो, ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे पहिला, अब अहिले के भन्थ्यो त्यो चाहिँ थाहा भएन।
कसले ज्वाइँ भन्थ्यो?
बिहे नै नगरी ज्वाइँ भन्छ।
त्यही मान्छेले।
कसलाई ज्वाइँ भन्थ्यो?
त्यही मान्छेले क्या पहिला ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे, अब के भन्ने।
कसलाई चाहिँ ज्वाइँ चाहिँ
कसलाई चाहिँ ज्वाइँ भन्थ्यो?
मलाई चाहिँ बहिनी भन्थ्यो नि त अहिले उसको बुढीलाई।
ए हो र।
हजुर।
अनि अब ठिकै छ, छिटो आउनु, यहाँनिर अब छलफल गरौँ है।
हुन्छ।
कति घन्टामा आइपुग्नुहुन्छ तपाईँ?
1-1.5 घन्टा लाग्छ नि, अब यहाँबाट आइपुगिहालिन्छ।
सुन्दै हुनुहुन्छ तपाईँको स्वर यता तपाईँको श्रीमतीले।
अब के भन्नु, सुनोस् न, अब नसुनेको अलिक धेरै दिन भयो होला।
हराएको कति भएको थियो? हराएको कति दिन भएको थियो सर?
एक महिना हुनु लाग्यो होला।
हराएको नानीहरू चाहिँ कतिजना पो भन्नुभयो?
नानी मेरो एकजना हो,
ए कति वर्षको?
6 वर्षको छोरा छ एउटा।
छोराले पनि खोज्दै होला नि आमालाई त होइन?
अब बोल्छ होला नि अहिले, भरे बोलाउनु पर्छ।
ल तपाईँ आउनु कि एकछिन फोनमा बोल्नुहुन्छ कि?
होइन, फोनमा किन बोलिरहेको र?
आतुर छ होला नि त तपाईँलाई सुन्नुको लागि आवाज।
होइन होइन, त्यति धेरै आतुर छैन कि।
ल ल
अहिलेसम्म नबोल्दा त भयो होइन, एकछिन नबोल्दा के हुन्छ र?
ल, कति कति घन्टा लाग्छ अरे तपाईँलाई आइपुग्नु?
1 घन्टा जति लाग्छ होला अब।
ल आउनुहोस् ल ल ल ल
हुन्छ हुन्छ।
ल, बिस्तारै आउनु।
हतार नगरी बिस्तारै नै आउनुहोस्।
आरामले आउनु, अब मान्छे भेटिसक्यो, टेन्सन नगर्नु।
मान्छे भेटेछ, टेन्सन नगर्नु, आरामले आउनु है त।
ओके।
ल ल।
मासुको पैसा उठाउन जान्छु भन्दै घरदेखि निस्किएकी श्रीमती रानुसा तामाङ अन्तत उहाँ मासुको पैसा निस्किन त जानुभयो, तर निस्केको निस्केकै भयो। विगत एक महिनादेखि उहाँ हराउनु भएको थियो र अहिले भेटिएको छ। त्यो पनि उहाँको चाहिँ अब श्रीमानै चाहिँ नभनिहालौँ, प्रेमीसँग चाहिँ अब के नाम पो भाइको?
विक्रम।
विक्रम राई प्रेमीसँग चाहिँ भेटियो। अब भेटिसकेपछि उहाँहरूको पनि कुरा आउँछ होला, म उहाँहरूसँगै कुरा गर्छु थोरै। म बहिनीसँग भन्दा पनि भाइसँग अलिकति थोरै कुरा गरिहालेँ। उहाँ रानुसा त अर्काको श्रीमती हो, बच्चा पनि भइसकेको, अनि किन चाहिँ उडाइदिनु भयो त हौ अर्काको श्रीमती चाहिँ?
हजुर हजुर। अब त्यही त, अब त्यति धेरै पनि हामी बोलेको त होइन होइन।
थोरै बोलेको थोरैमा माया बसेको
माया बस्यो भन्दा नि उसले अब कुरा गर्ने के, अब यस्तो घरतिर टर्चर गर्ने, यस्तो घरतिर टर्चर गरेर म उता घरतिर नबसेको, माइतमा बसेको। अब पहिले पनि अब अस्ति दसैँमा पनि आएको रहेछ, अनि उतै गएको रहेछ, अनि उसलाई पनि कुटेर हिँडेछ। अनि उता घरतिर पनि तपाईँको उहाँको फ्यामिलीले नै कुट्ने अरे क्या सबै, अब सासूहरू अब को को होइन। अब श्रीमानले पनि उसको पहिलेको त अब श्रीमानले पनि सपोर्ट नगर्ने अरे, अनि त्यस्तै त्यस्तै भन्ने कुरा गर्नु थाल्यो।
भन्ने खालको कुरा उहाँले गर्नुभयो।
अनि त्यसपछि अस्ति पनि गाउँ निस्किँदाखेरि अनि कुरा गर्दाखेरि अब पहिले दसैँबाट गएपछि पनि अब उसलाई फोनमा अब तँ छिटो बिहे गरेर गइहाल, त्यसपछि म बिहे गर्छु, त्यहाँ नबसिराख, अनि छिटो बिहे गरेर गइहाल, मलाई सजिलो हुन्छ भन्ने। अनि त्यस्तै त्यस्तै कुरा गर्ने। अनि त्यसपछि अरू केटीहरूसँग जुन उसको पहिलो श्रीमान अब पहिले अर्को केटीसँग बोलेको मेसेजहरू पनि उसलाई पठाइदिने होइन, अनि भेट्नुपर्छ भन्ने। अनि त्यसपछि तँभन्दा कलिलो बच्चा चाहिँ कलिलो मान्छे केटी चाहिँ म बिहे गरेर तँलाई देखाउँछु, छिटो बिहे गरेर गइहाल भन्ने, त्यस्तै टर्चरहरू गर्नु थालेछ।
अरे भन्ने खालको यता आयो कुरा।
उसले मेसेज हजुर।
अनि ल ठिक छ, त्यो कुरा त यो दुःख तपाईँलाई बिसायो होइन। अनि अर्काको श्रीमतीसँग चाहिँ माया प्रीति चाहिँ कसरी बस्यो यो चाहिँ सोधौँ।
अनि खोइ यो त अब मलाई मात्र होइन, बस्नु त अब सबैलाई नै बस्यो, थुप्रैलाई नै भइरहेको छ होइन। अनि त्यही त अब बोल्दै गयो उसले चाहिँ अब त्यही दुःख अब त्यस्तै कुरा गर्ने क्या, अब कसैले सपोर्ट नगरेको। अनि अस्ति अनि त्यसपछि
अनि अब भागौँ भन्ने सल्लाह चाहिँ तपाईँले भन्नुभयो कि उहाँले भन्यो?
भागौँ भन्ने त अब अस्ति जुन निस्क्यो नि होइन, अब अस्ति लिनु भनेर निस्केको थियो। अनि ऊ र मेरो पनि कुरा भयो, अब होइन उसको श्रीमान चाहिँ उसलाई लिनु निस्केको थियो।
मासुको पैसा लिनु। ए ए अँ
अनि मैले अब त्यसतिर कुरा गर्दाखेरि अब जाऊ न त अब राम्रै
ए उहाँको श्रीमान चाहिँ आफ्नो श्रीमती लिन यता ससुराल आएको। अँ
आएको रहेछ। अनि त्यसपछि मैले पनि अब जाऊ न त, अब पहिलेको जस्तो गर्दैन होला नि त, राम्रै गर्छ होला।
अँ
अनि उसले पनि जान्छु नै भनिरहेको थियो होइन, अब म जान्छु अब भन्दाखेरि अनि भरे उसलाई पनि अनि आइसकेपछि राम्रो कुरा नगर्ने, अब तँ कोसँग बोल्छस् तँलाई जिम्मा लगाइहाल्छु, त छिटो गइहाल, यहाँ मेरो अगाडिबाट गइहाल भन्ने क्या। अस्ति निस्किँदा पनि त्यही भन्ने रहेछ होइन। अनि मेरै अगाडि गइहाल है, त्यहाँ छिटो गइहाल भन्ने, त्यस्तै त्यस्तै गरिरहने क्या उतै ससुराल निस्किँदा पनि। अनि त्यसपछि
तपाईँले त नि रानुसालाई त पहिला बहिनी भन्नुहुन्थ्यो अरे, उहाँको श्रीमान नरेशलाई ज्वाइँ भन्नुहुन्थ्यो अरे त नि।
अब त्यो त अब तपाईँको गाउँठाउँमा जसले पनि त अब त्यो त भनिहालिन्छ नि होइन। अब जस्तै अब तपाईँले पनि त अब आफ्नो गाउँको होइन, अब आफूभन्दा अलिक सानोहरूलाई त त्यही नै भनिन्छ नि त होइन, बहिनी अब होइन, अब त्यस्तो त्यस्तो भन्ने गरिन्छ नि त।
हजुर, अलिक अलि यता आउनुहोस् न। अँ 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 त्यो हिसाबले चाहिँ ल ठिक छ, तपाईँको कुरा मैले यति राखेँ।
अनि त्यही हिसाबले चाहिँ हो अब त्यो।
अब बाँकी कुरा म उहाँसँग सोध्छु। बहिनी, अनि तपाईँको श्रीमान छोरा छोरी, छोरी होइन छोरा, अनि यता विक्रमजीसँग चाहिँ मासुको पैसा उठाउनु छ भन्दै तपाईँले त नि मासुको पैसा त नि ठुलो मासुको पैसा उठाउनु जानुभएछ त।
लिनु आउनु भएको थियो। अनि जान्छु म, अब जान्छु भनेको नम्बरहरू सबै चेक गरेँ। अनि यो नम्बर कसको हो, अब त के अरे अब यसै नभएको हिँडिहाल हिँडिहाल भनेको गर्ने। अनि त्यसपछि दसैँ अब 2 वर्ष 3 वर्ष भइसक्यो ऊ विदेशबाट आएको चाहिँ। अनि त्यसपछि ससुरालमै बसेको, अब मसँगै बसिरहेको थियो। अनि दसैँ सँगै बस्नु भएको थियो।
ए अँ, श्रीमानसँगै थियो।
दुई कति भयो भने दसैँमा चाहिँ अब के भयो,
एकछिन है, श्रीमान पनि ससुरालमै बस्नु भएको थियो तपाईँकै माइतमा, तपाईँ चाहिँ त्यही माइतबाटै श्रीमानलाई छोडेर हिँड्नु, अनि त्यो बिचरा अनि ससुरालमा कसरी बस्यो होला नि त्यो मान्छे?
हजुर म के यस्तो भयो कि के भयो भने अब ऊ विदेश जाँदाखेरि म काठमाडौँमा छोडेर गएको थियो। अनि काठमाडौँबाट हाम्रो मेरो बाबा जानुभएको थियो लिनुलाई। 13 दिनको सुत्केरी आएर माइतै बसेको, अब घरमा राम्रो गर्दैन थियो। अनि त्यसपछि आएर उतै बसेँ, के अरे साबतेलतिरै बसेँ। अनि त्यसपछि बस्दा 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 अनि त्यसपछि अनि दसैँमा अब दसैँको बेला अब जे भने पनि मैले यसो भने अब रक्सी नखाऊ, यसो नगर, अब जे भने पनि अब छ्यामा उसको छ्यामा त्यहीँ छ, छ्यामा घर जाउँ, अब आएन भन्ने हुन्छ, जाउँ भनेर भने मैले। अनि त्यसपछि के भन्यो भने मातेर अब उसले भन्यो अब म यस्तो खेल्छु उस्तो खेल्छु भन्यो, नदिएको खेल्नु होइन, खेल्नु अनि तास खेल्नु भनेर भन्नुहुँदै थियो।
खेल्नु चाहिँ के
अनि तास नखेल्नु, अब उयो गर्नुपर्छ, के अरे अब दसैँको बेला हो जानुपर्छ भनेर भने मैले। अनि त्यसपछि अनि गाउँको त्यहीँ गाउँकोसँग अनि के अरे किन खेल्नु दिँदैनस् दे भनेर भन्नुभयो। अनि होइन अब चाडबाडको बेला हो, खेल्ने त खेल्नुपर्छ, त्यही पनि आजको दिन नखेल्नु।
जस्तो अब ठिक छ, त्यो तपाईँ भइहाल्यो कि। अनि उहाँ विक्रमजीसँग चाहिँ जाने सोच चाहिँ कहिलेदेखि आयो नि आफ्नो श्रीमानलाई छोड्ने?
उसँग त बोलेको धेरै भएको थिएन। अनि के भन्नु भने नम्बर, अब नम्बर थियो उसको होइन। अनि अब नम्बर भएपछि यो नम्बर कसको हो, म पत्तै लाएर छोड्छु गाउँमा भनेर भन्यो। अनि लगाउनु पत्ता लगाउनु भनेर भने मैले। अनि त्यसपछि गाउँतिर सबै सोध्नु थाल्यो। अनि त्यसपछि अब के शङ्का गऱ्यो।
शङ्का बेसी गर्नुहुन्थ्यो क्या?
अनि मलाई के भन्थ्यो भने अब तँ अब गइहाल, म अर्को ल्याउँछु, मलाई खुल्ला हुन्छ, तँलाई म केही गर्दिनँ भनेर पनि त्यस्तो पनि भन्ने, कति के के भन्यो। अनि त्यसपछि अब त्यति त भयो, म जान्छु, अब मेरो व्यवहारहरू छ, म मिलाउँछु, म काठमाडौँ जान्छु, नानी लगेरै जान्छु भनेको।
अनि त्यसपछि के भन्यो भने के अरे अब हिँड, अब व्यवहार सेवार मिलाउनु पर्दैन हिँड भन्नुभयो। अनि ल भने। अनि त्यसपछि गाउँ यसो हिँड्नु पनि अब तलतिर मासतिर हिँड्नु पनि नदिने, घरमै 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 गर्ने। अनि त्यसपछि मैले के भने भने अब ऊ बस्यो, बसिसकेपछि मलाई दसैँमा कुटेर हिँड्यो, अब ससुरालमै कुटेर हिँडेपछि अनि त्यसपछि कुटेर हिँड्यो, म काठमाडौँ। अनि त्यसपछि गएँ, अनि त्यसपछि काठमाडौँ गएँ, अनि काठमाडौँ गएर तिहार मानेर गाउँ आएँ। अनि त्यसपछि बोल्दैन थियो, फोनमा बोल्दैन, कन्ट्याक्टै हुँदैन थियो। अनि त्यसपछि पछि अनि उयो के अरे अस्ति चाहिँ अनि कन्ट्याक्टै नभई आएछ गाउँ आएर अनि बस्यौँ। अनि होइन म जान्छु नै भनिरहेको थिएँ, उसले अब त्यस्तो गर, अब यो त हिँडिहाल हिँडिहाल, अब म यहाँ मान्छे राख्छु, हिँडिहाल हिँडिहाल भनेको भनेकै गऱ्यो। अनि त्यसपछि त्यस्तै भयो।
त्यसपछि हिँडिदिनु भयो, हिँडिहाल हिँडिहाल भन्यो श्रीमानले, तपाईँले हिँडेर देखाइदिनु भयो।
म ल्याउँछु, अर्को ल्याउँछु भनेर उसले फोटोसोटो सबै हालिदिएको थियो त मैले के गर्नु त अब।
अर्को केटीको फोटो के, केटीको फोटोहरू पनि लगाइदिने।
अब कुरो मैले यही बुझेँ। अनि श्रीमानबाट त्यसरी टर्चर हुँदाखेरि तपाईँले कानुनी उपचारहरू पनि त खोज्न सक्नुहुन्थ्यो।
घरमा नि अब मैले भनेको अब कि डिभोर्स गरौँ, डिभोर्स गरौँ, डिभोर्स देऊ न त भनेर, अब डिभोर्स गरौँ जाउँ भन्दा पनि अब के अरे हिँड कि हिँड भन्थ्यो, अब घरबाट मलाई नदिने, अब दिँदैन थियो। अनि त्यसपछि
अनि अब लु, अब मेरो पनि थोरै गल्ती भयो, अब तिम्रो पनि गल्ती भयो, अब यस्तो गल्ती नगरौँ, मिलेर बसौँ भन्यो भने चाहिँ के गर्ने नि? जाने?
अब नहुनु गल्ती भइसक्यो, अब गएर नि के गर्नु र, अब यसै उ गर्छ,
स्वीकार्छु भन्नेको खण्डमा चाहिँ
नजाने हो।
भरे उहाँसँग यही भन्न सक्नुहुन्छ?
भन्छु।
अनि नजाने?
नजाने।
अनि त्यो छोराको माया लाग्दैन?
छोराको अब माया त लाग्छ नि, आफूले जन्माएको छोरा छोरीको माया लाग्दैन?
अनि छोरासँग नबोल्नु भएको चाहिँ कति भयो?
लाग्छ। छोरासँग नबोलेको भयो नि, जो घरबाट हिँडेको थियो
एक महिना, करिब एक महिना भयो नि त।
त्यसलाई बोल्नु पनि दिन्न, त्यसलाई देखाउँदिनँ नि भन्थ्यो। अब के गर्नु त, त्यस्तै हो।
अब कुरोमा कुरो हो होइन। अनि उहाँसँगै भाग्छु भन्ने चाहिँ कसरी तपाईँलाई मनमा आयो, श्रीमान छोडेर, छोरा छोडेर?
अब राम्रो नगरेपछि अब आफ्नो खुसीको लागि जता पनि जे गर्नुपर्ने नै रहेछ, अब गरियो।
अनि अब बाँकी कुरा त तपाईँको श्रीमानसँग नै हामी कुरा गर्छौँ होइन, तर तपाईँले पनि त सोच्नु पर्थ्यो नि त। अब यदि उसँग बस्न नचाहेको खण्डमा तपाईँले चाहिँ सिधै अदालत गएर डिभोर्स मुद्दा लाउँदा त भइजान्थ्यो।
म के अरे नागरिकता बनाउनु जाँदा पनि ए म कि त यस्तो उस्तो तँलाई किन चाहियो नागरिकता, तँलाई किन चाहियो भनेर भन्यो। अब नानीको जे भन्यो नि अब नागरिकता बिना नानीको जन्म दर्ता नबन्ने।
दर्शकबिन, खोटाङबाट भागेर आएकी बहिनी र यता भाइ नै होला सायद मभन्दा, म त बुढो मान्छे हो होइन। यहाँ उहाँहरू चाहिँ मासु किन्छु भनेर फरार भएकी, मासु किन्छु भनेर मासु किन्नको लागि पैसा उठाउनको लागि गएकी श्रीमती यता उहाँ भाइसँग चाहिँ टाप दिएर चाहिँ गाईघाट आइपुग्नु भएछ। यति बेला हामी गाईघाटमा भेटिसकेका छौँ र एकछिनपछि उहाँको जार पनि आउँदै हुनुहुन्छ, उहाँको श्रीमान, यानि कि उहाँको श्रीमान, उहाँको जार होइन। तपाईँको नाम भन्नुहोस् न सर।
मेरो त विक्रम राई हो।
तपाईँ त साह्रै बिग्रिनु भएछ नि।
हेत्तेरिका बिग्रिहाल्यो नि।
मेरो नाम पनि विक्रमै हो
हो, तर तपाईँ सप्रिनु भएछ।
होइन, म पनि के तपाईँ जस्तै बिग्रिनु
होइन, बिग्रिनु त भनेको होइन, सप्रिनु भएछ, खुसी लाग्यो।
होइन? होइन, म पनि तपाईँ देख्दाखेरि कसो कसो तपाईँकै फलो गरौँ कि जस्तो लाग्यो क्या।
होइन, यसरी भाइरल चाहिँ नहुनु हौ तपाईँ। अब भरे आफ्नो भिडियो आफैले भाइरल पार्नु भयो भने के गर्नु
होइन, यसो गरौँ जस्तो लाग्यो मलाई सर। कस्तो तपाईँले दिनु न तपाईँले सल्लाह सुझावहरू।
हो?
तपाईँ नि विक्रम भन्नु, म पनि विक्रम, मित लाउँदा पनि हुन्छ तपाईँ र म त।
है,
तपाईँ राई पर्नु भएन, म लिम्बू, के हुन्छ त मित लाउँदा होइन?
लगाइदिउँ के छ र त। हजुर। ए
कस्तो तपाईँहरूको जिन्दगी अहिले कस्तो चलिरहेको छ नि?
जिन्दगी त तनावै तनाव छ नि।
तनाव त छैन होला
तनाव हो नि एकदम।
होइन? तनाव छैन होला। कसरी तनाव भयो भन्नुहोस् न।
अब हो नि त, अब उता एक त अब गाउँघरतिर अब हुन त सपोर्ट कसले नै गर्छ र, अब गल्ती गरेर हिँडिसकेपछि है अर्कोतिर के के टर्चर, अर्कोतिर मिडियातिर भाइरल भइराखेको छौँ है।
हजुर, होइन होइन होइन, त्यो त्यस्तो गाउँघरले सपोर्ट दिँदैन र तपाईँहरूलाई?
अनि अनि कहाँ दिनुहुने भए त यस्तो स्थिति नै आउँदैन थियो नि। अब उसलाई पनि त अब पहिले अब बुढोले टर्चर दिने, अब उसले डिभोर्स गर्छु भन्दाखेरि घरकोले नदिने, अनि त्यही भएर अनि गाउँतिरको सबैजना भन्ने यसको कति सम्पत्ति छ सबै निकालेर यहाँ तिर्नु नलाई नछोड्ने, त्यो कुरा गर्ने गाउँतिरको सबैहरू।
हजुर हजुर होइन, के सम्पत्ति चाहिँ के चाहिँ त्यतिसम्म तपाईँहरूले यो गर्नुभयो?
त्यही त अब। अनि अब उसको पहिलेको श्रीमानले पनि कुरा गर्ने, त्यसको कति सम्पत्ति रहेछ म अब निकाल्छु भन्ने है।
हजुर, के जारी पो तिराउनु लाग्यो तपाईँलाई?
अनि त्यस्तै त्यस्तै खोइ होला त नि। अनि अरू त्यही गाउँकोहरूले पनि त्यही भन्ने, यति पैसा तिराउनुपर्छ उति पैसा तिराउनुपर्छ भन्ने। अब कुन त के को पैसा,
त्यही भएर तनाव भयो तपाईँहरूलाई होइन?
सपोर्ट कसरी नगर्ने। अब गल्ती गरेपछि होइन, अब सबैजनाले आफन्तहरूले अब यस्तो भयो उस्तो भयो, अब हामी पनि अब गल्ती नगर्नु गरिहाल्यौँ, अब सपोर्ट गर्छौँ, अब यो गरौँ भने त हुने, सबैले अब डर मात्रै देखाउने, त्यही भएर सम्पर्क विहीन भयो।
होइन, त्यो त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँहरूलाई सम्पूर्ण दर्शक देश विदेशबाट सपोर्ट गर्नुहुन्छ कमेन्टमा होइन। तपाईँहरूले अब चाहिँ गल्ती गर्नै भएको हो होइन, गल्ती गर्नुभएको हो।
त्यो त हो नि, 100%।
अब मान्छेको जीवनमा गल्तीहरू हुन्छ होइन, कति ठुलो गल्तीहरू हुन्छ, सानो गल्तीहरू हुन्छ। त्यो गल्तीलाई चाहिँ अब अझै बिगार्दै बिगार्दै लाने होइन, सुधार्दै सुधार्दै लानुपर्ने हुन्छ होइन। तपाईँहरू अब एकछिनपछि तपाईँको जार आउँदै हुनुहुन्छ नि, थाहा छ तपाईँलाई?
त्यो त थाहा भइहाल्छ नि, त्यो थाहा
जारको नाम के हो तपाईँको?
उसले नै खोजी गर्नु लागेपछि भेटेपछि ऊ नआउने कुरा हुन्छ त।
के पो अब सिधै ठेट भाषामै भनौँ न, अब पहिलादेखि नै अब चाहिँ परम्परादेखि नै चलिआएको जार होइन, कि तपाईँले जार भन्दाखेरि अलिकति असहज
हजुर। होइन, त्यो के असहज हुनु, त्यो त
सजिलो लागिरहेको छ कि
सजिलै हो नि। अब जार लाग्यो भने जार त भन्नु पर्यो होइन।
तपाईँको जारको नाम थाहा छ तपाईँलाई?
जारको नाम खै के, नरेश।
नरेश।
हजुर।
तपाईँहरू चाहिँ एउटै गाउँको पनि भन्नुभयो नि होइन?
होइन, उता एउटै गाउँको होइन, भेट भएको थियो त्यही दसैँ बेलामा।
पहिला तपाईँहरूको फेस टु फेस भेट भएको थियो कि थिएन? ए, भेट भएको थियो। अब अहिले आउँदै हुनुहुन्छ, अहिले पनि भेट हुन्छ।
त्यतिखेर पनि भेट त हजुर।
पक्कै नै भिडियो अन्तिमसम्म हेर्नु न, उहाँको जार आउँदै हुनुहुन्छ, जारसँग पनि हामी कुराकानी गर्नेछौँ। र बहिनी नमस्कार, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्ते। रनुसा तामाङ हो।
तपाईँ मासु किन्नु जानुभयो कि मासुको पैसा चाहिँ उठाउनु जानुभएको?
मासुको पैसा उठाउनु जान्छु।
ओ, कति उठाउनु थियो?
थियो अलिअलि
कति? 500?
थियो।
500 कि 1000?
गाउँतिर टन्नै थियो नि उठाउनु त, अनि हिँड्नै नदिने।
ए मतलब ए हिँड्नु नदिने।
हजुर।
के काट्नुहुन्थ्यो त्यस्तो मासु चाहिँ?
काटेको थियो अनि त्यही भएर अनि उठाएर अब हजुर उठाएर अनि काठमाडौँ जाने भनेर भनिरहेको थिएँ।
सुँगुरको?
अनि
कसले चाहिँ काट्थ्यो? गोस गर्छ नि कसले चाहिँ? श्रीमानले?
के होइन, गाउँतिर यसो पालेको थियो अनि काटेर लगाएको थियो त्यो।
ए, काटेर लगाएको थियो। मासुको पैसा उठाउँछु भनेर हिँड्नुभएको तपाईँ चाहिँ, तर घर कहिल्यै फर्किनु भएन है? घर फर्किनु भएन होइन?
फर्किएन।
फर्किने वातावरणै मिलेन भनेर।
फर्काउने वातावरण मिलेन। माया नै माया छ तिम्रो स्याक्टरमा, तिमीलाई भेट्न आउँदैछु म थोत्रे ट्र्याक्टरमा भन्दै हिँड्नुभयो है।
हजुर।
के उहाँसँग हिँड्नुको खास कारण चाहिँ के नि?
खास कारण के हो भन्नु,
मायाले हो कि?
मायाले त हिँड्छ त नि, अनि केले चाहिँ हिँड्छ?
त्यस्तो माया लाग्छ?
लाग्छ।
कतिको माया लाग्छ?
लाग्छ नि धेरै।
आकाशभन्दा ज्यादा कि कति लाग्छ? यत्तिकै लाग्छ कि यति लाग्छ माया?
धेरै लागेर त हिँड्यो नि, अनि थोरै लाग्यो भए हिँड्छ।
बाबा, त्यस्तो माया गर्नुहुन्छ उहाँले?
उसलाई चाहिँ माया प्लस बाध्यता पऱ्यो,
हजुर।
बाध्यता। माया त्यस्तो दिनुभयो तपाईँले, कस्तो खालको माया दिनुभयो तपाईँले?
घरकोले बुझ्दैन बुझेन खोइ।
माया कस्तो माया,
माया लाग्छ भनेपछि लाग्छ नि।
त्यति माया दिनुभयो है। माया नै माया छ तिम्रो गाउँमा होइन? आउँछ तपाईँ यो गाना सुन्नुभएको? यो माया नै माया छ तिम्रो गाउँमा भने
सुनाइदिनु न एकपल्ट आफैले।
सुन्नुभएको छ छैन?
सुनाइदिनु न एकपल्ट।
सुन्नुभएको छ छैन त्यो गाना?
हजुर। खोइ बिर्स्यो होला अब त, सुनाइदिनु न एकपल्ट, सुनाउनु त तपाईँको स्वरबाट।
सुन्नुभएको छ? सुनाइदिनु। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा। सुन्नुभएको नि होइन?
सुन्ने सुन्ने एकदम ठिक छ।
कस्तो? तर मेरो भोकल त खासै राम्रो छैन। ठिक छ। तपाईँले कति पर्सेन्ट दिनुभयो मलाई?
म त तपाईँलाई 101% नै दिन्छु।
100% दिनु यो गानामा। तपाईँले कति दिनुभयो नि मलाई? कति दिनुभयो? एकछिनमा श्रीमान आएपछि हाम्रो कुरा हुन्छ होइन। अहिले चाहिँ यसो रमाइलो होइन, इन्टरटेनमेन्ट दर्शकलाई होइन देखाउन होइन।
देखाउनु पऱ्यो।
आखिरी मरिजाने जिन्दगी के छ र, एक दिन यो संसार त्यागेर जानुपर्छ, एक दिन यो संसार छोडेर जानुपर्छ। भेट भयो यस्तो रमाइलो बेला होइन, फर्स्ट लभ होला तपाईँहरूको कि सेकेन्ड लभ हो?
फर्स्ट नै हो।
आमामा, तपाईँको फर्स्ट कि सेकेन्ड हो? तपाईँहरू नबोल्नु है, उहाँले आफै भन्छ है, आफ्नो मनको धारणा, आफ्नो मनको कुरा आफैले भन्छ है। तपाईँको फर्स्ट कि सेकेन्ड लभ हो?
मेरो त के फर्स्ट न।
कुन लभ हो भन्नु त ल? सेकेन्ड
हजुर।
लभ। कस्तो माया दिनुभयो तपाईँले भन्नु न?
खोइ उसैलाई थाहा होला कस्तो माया।
तपाईँलाई एकैचोटि एउटा एकै नजरमा माया बस्यो है, एकै नजरमै माया बस्यो नि तपाईँ। ह्यान्डसम पनि ह्यान्डसम, तपाईँ त कन्या केटा रहेछ नि त होइन? सुपर कन्या नै हो तपाईँ
सुपर।
होइन? विवाह गर्नुभएको छैन नि, भोलि तपाईँलाई विवाह गर्नुभएको भने फेरि भोलि गएर तपाईँको श्रीमती फेरि आउनुहुन्छ नि।
गरेको छैन। छैन नि, गरेको छैन।
बिहे गर्नु किन बिहे नगरी बस्नुभएको अहिलेसम्म? कति वर्ष पुग्नुभयो सर तपाईँ?
म त बुढो भइसकेको नि,
कति वर्ष?
30 वर्ष।
30 वर्ष के बुढो भन्नु हो?
बुढो भइहाल्यो नि।
खासै बुढो होइन 30 वर्ष। पहिलेदेखि तपाईँको लभ थियो कि किन?
थिएन नि, के को अस्ति भर्खरदेखि बोलेको थिएन।
ए हो र, थिएन बा। उहाँको तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो पहिला, कुन देश?
3 वर्ष भइसक्यो नि ऊ त विदेशबाट आएको।
ए त्योभन्दा पहिला उहाँसँग त्योभन्दा पहिला थिएन, लभ थिएन, माया मात्रै थियो।
विदेश जानु थिएन। थिएन, हामीले चिनजानै खासै थिएन, गाउँमै भयो भने बस्दैन थियो गाउँमा त,
चिनजान त थिएन, म घरतिरै त बस्दिनँ थिएँ।
ए हो र।
थाहै थिएन।
अनि 81 तपाईँहरूको चाहिँ मिलन, तपाईँहरूको माता चाहिँ कसरी हुन पुग्यो नि? 81 चाहिँ
खोइ
कसरी हुन पुग्यो तपाईँहरूको? फोनबाट हुन्छ नि अहिले, इन्टरनेट लभ पनि छ, WhatsApp love, imo love, Facebook love. फेसबुकबाटै भेट्नुभयो कि या फेस टु फेस भेट्नुभयो? मासुको पैसा उठाउन जाँदा भेट्नुभयो कि कसरी भेटघाट भयो भन्नु न, खुलाइदिनु विगतको कुराहरू, माया प्रेमको कुराहरू, पिरतीको कुराहरू।
म फेसबुकमा भेट गर्ने हो,
फेसबुकमा? आमामामा, सुरुमा कसले एड गर्नुभयो नि? ए पहिलादेखि एड थियो?
तर बोलचाल चाहिँ हुँदैन त, एउटै गाउँको
पहिलेदेखि नै थियो तर बोल्दैन
कसले चाहिँ पहिला?
मान्छेहरू त एड हुने भइहाल्यो नि, गाउँको बोलचाल नभए पनि।
ओहो ओ, पहिला कसले मेसेज लेख्नुभयो?
खोइ कसले लेख्यो लेख्यो थाहा छैन।
कसले लेख्नु तपाईँलाई थाहा हुन्छ, छोरी मान्छेले अक्सर थाहा हुन्छ नि यस्तो कुराहरू।
थाहा छैन।
पहिला तपाईँले मेसेज लेख्नुभयो,
मैले
कसो भनेर लेख्नुभयो नि?
केही भनेर बोल्दैन थियो कि त्यति।
हाई हुन्छ नि जहिले पनि अहिले आजकलको मेसेन्जरमा हाई भनेर हुन्छ, अनि हेलो पनि हुन्छ इङ्ग्लिसबाट। तपाईँले हाई भन्नुभयो, अनि तपाईँले
त्यसपछि के अब भन्छ होला भन्नु त,
ए हेलो भन्नुभयो तपाईँले?
हाईको जवाफ के आउँछ भन्नु त? अनि त्यो थाहा रहेछ तपाईँलाई।
हेलो भन्नुभयो। तपाईँ एकदम रोमान्टिक हुनुहुँदो रहेछ। अलिकता आउनु हेर मिता यार, अलिकता आउनुहोस् त, अलिकता आउनु।
हुन्छ।
तपाईँ मेरो मितै हो नि त, विक्रम रहेछ, तर तपाईँ अलिक बिग्रिनु भएछ।
हो,
अब तपाईँसँगै म अब तपाईँ होइन, यो बिग्रेको भन्दैन यसलाई, एउटा
म त बबाल बिग्रेँ नि, इन्टरनेसनल स्तरकै बिग्राइमा पर्छ नि।
होइन यो बिग्रेको मैले भनिहालेँ, तपाईँले बिग्रिनु भएछ भनिहालेँ, तर यो बिग्रेको भन्दैन होइन, यसलाई चाहिँ
होइन, यो त समाज एउटा तपाईँको दृष्टिकोणले होइन, समाजको दृष्टिकोणबाटै पनि यो बिग्रेकै देखिन्छ यसलाई चाहिँ।
चाँदनी माया भन्छ यसलाई होइन। अब सधैँभरि अजम्बरी माया, अटुट माया, प्रेम दिनुभयो भने सधैँभरिको लागि माया गर्नुभयो भने त यो असल माया भयो नि त,
तर बाहिर अरूले देख्ने त फेरि बिग्रेकै भयो नि त।
धोका भएन। अब लगेर फेरि अब उहाँले अब एकछिनपछि कुरा गर्छु उहाँसँग।
अरूले देख्ने
अब उहाँ श्रीमानसँग नबस्ने भइसकेपछि सधैँभरिको लागि तपाईँले चाहिँ उहाँलाई फुल जस्तै, रातो फुल जस्तै सजाएर राख्नुभयो भने त त्यो समाजले सधैँ हेरिराख्यो भने त त्यो त अनि
अब एउटा कुरा नि, सजाउनै भनेर होइन, अब साथ दिन्छु भनेर हिँडेपछि त अनि बिचमा छोड्ने कुरा हुँदैन नि त होइन।
एकदम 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 एकदम
अनि त्यो त साथ त दिनु परिहाल्यो, किनकि अब उसको त घर व्यवहारै बर्बाद भएको छ होइन।
हो हो
अनि उसले पनि अब ऊ पनि बिग्रेर रहरले चाहिँ गरेको होइन होइन।
हो
अब हरेक थालेपछि त हरेक कुराहरू सेयर गर्छ नि त होइन।
हो हो हो।
उसले पठाएको मेसेजहरू पनि यस्तो यस्तो भन्छ मलाई श्रीमानले यस्तो गरेछ भनेर अरू केटीहरूसँग बोल्ने अनि केटीको फोटोहरू पठाइदिने गर्ने रहेछ। अनि त्यही भएर पनि उसको पनि बाध्यता पनि रहर
अरूको फोटोहरू पठाइदिन्थ्यो, के के भन्थ्यो श्रीमानले?
बिहे गरिसकेको भने एकचोटि गाउँमै हल्ला गरेछ।
बाध्यताले
अनि त्यसपछि मलाई सबैले भने बिहे गरिसकेको तिम्रो बुढाले भने, अनि खोइ थाहा छैन त्यसै भनेर मलाई नि भनिरहेछ भन्यो। त्यसपछि पछि पछि फेरि होइन रहेछ, ढाँटेछ। अनि हिँडिहाल हिँडिहाल भन्ने जतिखेरै फोन हिँडिहाल भन्ने। त्यसपछि अनि पहिला नागरिकता बनाउने, अब बनाऊ अब यसो भनेको, अब के अरे म यहाँ बस्दिनँ, अब विदेश जान्छु काकीहरूसँगै, काकीहरू पनि जानुभएको छ भन्यो भने। अनि त्यसपछि तँ के खोज्न जान्छस् विदेश, तँ अनपढ के के भन्ने, खालि अनपढ अनपढ भन्ने।
पढ्नुभएको छैन?
पढ्नु त अलिअलि पढेको, त्यही पनि 8 अनि अनपढ अनपढ भनिराख्ने।
कति पढ्नुभएको? अनि 8सम्म त पढ्नुभएको रहेछ त।
अनि ऊ जतिको अब भन्ने, ऊ जतिको भन्नु जानिँदैन होला, अब
एबिसिडी आउँछ आउँदैन तपाईँलाई? तपाईँको बुढा कति पढ्नुभएको लु भन्नु? तपाईँको बुढा चाहिँ कति पढेको र ऊ पढन्थे, तपाईँ नपढन्थे?
एसी दिएको होला नि, अब मलाई के थाहा, त्यसै भन्थ्यो। अनि खालि अनपढ अनपढ भन्ने, विदेश जान्छु भन्दा पनि त्यसो भन्ने, अनि जानु नदिने त्यस्तो गर्ने
अनि अनपढ भन्दा तपाईँले एबिसिडी जेडसम्म भनिदिनु पर्थ्यो नि त नि, भनिदिनुहुन्थ्यो कहिले?
भने नि के अन्त, उसले जति भन्नु जानिँदैन होला,
उसले चाहिँ जान्दा थियो?
जान्दा होला नि र त त्यसो भन्छ त, नभए भन्छ त।
हेर्नुहोस्, एकछिनमा आउनुहुन्छ, उहाँलाई पनि हामी सोध्नेछौँ। त्यत्तिकै आफ्नो श्रीमतीलाई त्यसरी अनपढ अनपढ भन्नु हुँदैन। तपाईँलाई एकछिनमा एबिसिडी सोध्छु, 1 2 3 सोध्छु, एबिसिडी सोध्छु, क ख ग घ ज्ञासम्म सोध्छु।
मैले भनेको म अब काठमाडौँ जान्छु अनि विदेश जान्छु अब भनेको, तँलाई म यो गाउँमा आउनै दिन्न, अब यहाँ त सम्झेर नि आउने छैनस्, यहाँ आइस् भने म बिना यहाँ आइस् भने तँलाई यस्तो यस्तो गर्छु भन्ने।
बा तपाईँको लभ परेको थाहा थियो कि उहाँसँग उसलाई?
ल पढेको कसरी के ल पढ्नु थियो, म बोल्थेँ मात्रै अलिअलि
त्यतिखेर नै बोल्नुहुन्थ्यो
अस्ति भर्खर अस्ति आउँदाखेरि
अलिअलि बोल्थ्यो, त्यही पनि बोलेको थिएन,
हो? लभ त पर्नुभएको थिएन। बा लभ परेको थाहा पाएर गाउँघरमा त अब हल्ला हो हल्ला हुन्छ नि त होइन, अलिकति कुरा पनि
थिएन, बोल्थ्यो मात्रै। थिएन गाउँतिर नि हल्ला, के हल्ला, हामी हिँड्दैनथ्यौँ खासै, हल्ला कसरी हल्ला,
हिँड्नुहुन्न थियो?
बोल्थ्यो मात्रै अलिअलि, हिँड्दैनथ्यौँ।
कहिले कहिले त्यो चिया पसलमा आउनु भनेर चाहिँ डेटिङ हुँदैन थियो?
कता चिया पस्छ
चिया पसल छ कि छैन तपाईँहरूको त्यहाँ?
छैन,
छैन। अनि
चिया को खान्छ र, चिया हुन्छ हामी खाँदैनौँ,
के खानुहुन्छ त
केही नै
हजुर?
केही खाँदैन।
अनि श्रीमानले चाहिँ अनि किन चाहिँ त्यसरी बिना स्मृति तपाईँलाई चाहिँ त्यस्तोसम्म चाहिँ दोष दिएको, त्यस्तोसम्म चाहिँ तपाईँलाई हरेक कुराहरू भनेको किन चाहिँ तपाईँले?
अनि नागरिकता बनाउनु जाँदा पनि नानीको जन्मदर्ता बनाउनु पर्छ भन्दा नमानेको, ए कुटेर बा कस्तो कस्तो गरेर अनि बल्ल बल्ल फकाउँदा फकाउँदा गरेर नागरिकता बनाएर लिएर आएँ। अनि त्यसपछि बनाएँ, नानीको जन्मदर्ता बनाएँ, बनाउँ भनेको नमानेको, उसको
कसले कुटेको? श्रीमानले?
काकाहरूले कुट्नु खोजेर, उसको बज्यूले कुटेर
किन कुटेको तपाईँलाई? केमा कुटो?
कुट्यो नि, हिर्कायो, भुत्ताल्यो,
केले कुटो? लट्ठीले, हातले?
कपालमा भुत्तालेर।
के भन्दै भुताल्यो लु भन्नु?
पहिला पनि अब नानी पेटमा हुँदा पनि ऊ राम्रो नगर्ने क्या, अब अरूको कुरा सुन्ने, अनि तँलाई त्यस्तै त हो त भन्ने, अनि अब सपोर्ट नगर्ने त्यस्तो गर्थ्यो।
एकछिनमा पक्कै पनि उहाँको श्रीमानसँग यो कुरा सोध्छौँ। अर्काको छोरीलाई होइन, अर्काको छोरीलाई लगेर यसरी कुटपिट
सोध्नु न, भन्छु भन्छ उसले नि, सपोर्टै नगरेको उसले।
गर्नु मिल्दैन होइन, अर्को चेलीको पनि जिन्दगी हो। यसरी नै चाहिँ कुटपिट गरेर कि यो चेली चाहिँ यता हाम्रो विक्रम सरसँग मायाप्रीति गाँसेको हो कि भन्ने पनि यहाँनिर छ। पक्कै पनि एकछिनमा आउँदै हुनुहुन्छ, सोध्छौँ होइन।
अस्ति पनि आएर, अस्ति पनि यहाँ ससुरालमा आएर कुटेको,
केले हिर्कायो?
आएर हिर्काउँछ नि गालाले, ऊ हातले हिर्काउँछ नि गाला।
गालामा हिर्कायो? दुखेको दुखेन धेरै त?
दुख्दैन त, छोरा मान्छेले हिर्काउँदा दुख्दैन?
दुख्ने गरी कि मायाले पनि हुन्छ नि त होइन, कोहीले त मायाले पनि हिर्काउनुहुन्छ, तर तपाईँले
हुन्छ, मातेर आएर हिर्कायो नि। अनि
मातेर आएको थियो, रक्सी धेरै खानुहुन्छ, यता नयाँ मायाले रक्सी खान्छ कि खाँदैन?
खान्छ
खानुहुन्छ कि खानु हुँदैन?
खाँदैन।
कुन मायासँग तपाईँ सन्तुष्टि? पुरानो माया कि?
सानैमा लगेको, सानैमा लगेपछि पनि उसले अब बुझ्नुपर्ने हो नि त।
कति वर्षको उमेरमा लगेको?
14 वर्षमै लगेको,
अनि तपाईँ पनि टप्लक्कै जानुभयो होला त, म पढ्छु भन्नु।
मागेर लगेको हो घरबाटै।
गाउँघरमा त अब उडाइदिइहाल्दो रहेछ, के गर्नु अब।
ए हाम्रो बहिनीहरूले त बिहे गरेर दुई दुईवटा छ बच्चा।
अस्ति भर्खरै कति 14-15 वर्षमै सबै गाउँतिर बिहे भयो।
अब यहाँ सुन्नु न, तपाईँ पुरानो मायासँग सन्तुष्टि कि नयाँ मायासँग सन्तुष्टि? कुन मायासँग?
नयाँसँग नि कता पुरानोसँग
तपाईँसँगै सन्तुष्टि।
मसँग हिँडेपछि अब त होला नि अब
नयाँ मायाले भोलि सौता त ल्याउँदैन?
ल्यायो भने के गर्नु त, ल्याउनु दिनुपर्छ। ल्यायो भने नल्यायो भने भएन, जाने कुरा हो।
अब सौता ल्यायो भने सौतासँग मिलेर बस्ने,
ल्याएपछि नबसेर के गर्नु,
मिलेरै बस्ने।
बस्नु पनि पर्यो।
अर्को सौता तपाईँले ल्याउँदाखेरि चाहिँ अर्काकै बुढी ल्याउनुहुन्छ कि कन्या केटी ल्याउनुहुन्छ?
त्यो थाहा हुने भए त पहिले नै थाहा हुने भए त अनि अब त्यो सबै थाहा हुन्छ र, ल्याइछ कि ल्याइँदैन त्यो सबै थाहा हुन्छ र।
होइन, बाइचान्स उहाँ त मिलेर बस्ने भन्दै हुनुहुन्छ, बाइचान्स ल्याउनु भयो भने चाहिँ अब कन्या केटी ल्याउनुहुन्छ कि अब बुढा मरेको विधि भन्छ, त्यो बुढा श्रीमान मरेको
ल्यायो भने बस्ने
एउटा कुरा नि, त्यो पछिको कुरा सबै थाहा हुने भएदेखि होइन, पहिले नै पछिको लागि भनेर सबै पहिले नै चाँजोपाँजो गरिन्थ्यो, तयारी गरिन्थ्यो।
ल्याउनुहुन्छ?
अब उहीसँग मेरो बिहे हुन्छ, उसलाई नै म भगाएर लान्छु भन्ने कुरा थाहा पाएको भए म पनि केही पहिले नै चाँजोपाँजो अरू व्यवस्था गर्थेँ होला नि त होइन। अनि त्यो पछिको कुरा अब अहिले के थाहा त नि, अब म अर्को नल्याउनु सक्छु होइन। अब अनि होइन, त्यो त अब ल्याउने त अब त्यो त सोचेको त छुइनँ, त्यो त सोच्नु पनि हुँदैन।
ल्याउनु पनि सक्छु कि
अब तपाईँ भन्नुहुन्छ अब पछि के कस्तो ल्याउनुहुन्छ, कस्तो केटी, त्यो थाहा हुने कुरो हो त नि पछिको।
होइन? आफ्नो मनमा अलिअलि चसक चसक आफ्नो अलिकता सर यता अलिकता आउनु न, अनि टाँसिनु न, मसँग किन लजाउनु भएको, अलिकता आउनु न, अनि यता आउनु न, अलिकता आउनु न, अलिकता आउनु न।
त्यस्तो त त्यो त कहाँ ल्यायो त्यो, अब भर्खर उसलाई लिएर हिँडेको हुन्छ। ए तपाईँसँग के लजाउनु, यत्तेरिका तपाईँ मित भन्नुभएको होइन, लु भन्नु न।
अनि अलिकति मनमा चाहिँ तपाईँले के लाग्छ, अब अर्को पनि लिएर राख्छु जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त कहाँ लाग्छ तपाईँलाई एउटा कुरा नि, तपाईँले बिहे गर्नुभयो होइन, अब जस्तै अब मैले पो बिग्रेर अरूको श्रीमती लगेँ, अब तपाईँले त खन्ने केटी बिहे गर्नुभयो, तपाईँको मनमा के लाग्छ, तपाईँले बिहे गर्नुभयो पछि तपाईँले पनि अब म अर्को ल्याउँछु भन्ने सोचिहाल्नु भयो?
लाग्दैन। बिग्रिनु चाहिँ भएको छैन अहिलेसम्म।
भन्नु त तपाईँले त्यो सोच्नुहुन्थ्यो, अब अर्को ल्याउँछु, कस्तो केटी ल्याउँ भनेर तपाईँ सोच्नुहुन्थ्यो? सोच्नुभयो कि भएन भन्नु त, यस्तो भन्नु न।
बडे रोमान्टिक हुनुहुन्छ तपाईँ हेर, एकदम फ्याँगी हुनुहुँदो रहेछ, यस्तो हुनुहुन्छ क्या मान्छे भएर तपाईँ।
अनि
एकदमै एकदमै मलाई नै चुपचाप बनाइदिनु भयो। अनि यहाँ सुन्नु न, तपाईँ यस्तो त हान्नुहुन्न नि होइन? कहिले खानुहुन्न? राईको छोराले त दिन्छ त अलिअलि त।
खोइ दिन्छु म चाहिँ बानी गरेन पहिलेदेखि नै।
ए पहिला खानु भएन है? ओ भनेपछि तपाईँले नयाँ मायालाई चाहिँ तपाईँले चुन्नै भएको रहेछ, तपाईँले मनबाटै राम्रै खोज्नु भएको रहेछ, रोज्नु भएको रहेछ भनेर बुझियो। तपाईँले देख्नु भएको छ नयाँ मायाले कहिल्यै रक्सी खाएको?
देखेको छु नि,
श्रीमानले चाहिँ दह्रो खान्छ, बेहोस हुने गरी खान्छ?
खान्छ नि।
बेहोसै हुन्छ कि?
अब हुन्छ पनि होला खाएपछि बिहोस नभएर के हुन्छ।
र तपाईँको श्रीमानको आरोप के छ भने 2 तोलाको सुन, खोइ घाँटीमा त छैन त?
घाँटीमा पोते छ एउटा, उतै छ गाउँमै, राखिदिनु भनेको छु।
हजुर, 2 तोलाकै हो त त्यो?
दुई तला त छैन, भएको जति यति हो उसको, गाउँतिर पनि देखेको छ अरूले पनि लगाइदिएको।
कति तोलाको?
कानको अनि त्यसपछि गलामा छ एउटा पोते,
लगभग कति होला
त्यो चाहिँ थाहा भएन। अब
तपाईँको श्रीमानको पैसाले? के यहाँ सुन्नु, यहीँ अहिले बताउनु है, तपाईँले खुलाउनु, तपाईँको श्रीमानकै पैसाले किन्नु भएको हो कि या तपाईँको पनि अब कुखुरा, पेवा कुखुरा हुन्छ, पेवा सुँगुर हुन्छ, त्यस्तो बेचेर किन्नु भएको?
अब के भन्नु, उसकै हो अब होइन, उसको भएपछि उसकै हो, अब उसले लगाइदिएको। अब त्यो त अब मलाई अब यसो खर्च दिएको थियो, उसले लगाइदिएको भनेको बिहे गर्दा यति हो कानमा। अनि त्यसपछि त्यो अब विदेश गइरहेको थियो, खर्च लगाइदिएको थियो। अब म बाबाले भन्नुभयो अब धेर खर्च नगर्नु, अब यसो अलिअलि भए पनि जोगाडेर अब के के जोड भन्नुभयो। त्यसपछि मैले त्यही पोते बनाइदिएको विदेश गएपछि। अनि अब पैसाहरू हालिदिने भनेको त्यही 15,000 20,000 हालिदिनु हुन्थ्यो कहिलेकाहीँ।
सुन 2 तोला लानुभयो रहेछ।
दुई तला सुन छैन, गाउँतिर मान्छे पनि छ, बहिनीहरू पनि छ।
सुन 2 तोला।
अब बहिनीलाई पनि मैले दिक्तेलमा बोलाएको छु आइज भनेर। कसो कसो गर्थेँ मैले, रातभरि बहिनीलाई लिनु बोलाउँथेँ। बहिनीको पनि घर नजिकै पर्छ नि त, नजिक भन्दा पनि 1 घन्टा 1.5 घन्टा जति लाग्छ त्यसको घर जानु।
उसको आरोप र गाउँलेको आरोप चाहिँ रहेछ, उसले पठाएको सुनहरू सबै मैले खाएँ।
हजुर।
अनि उसको अब मैले मसँग मेरो बाइक पनि गाउँलेको, अब गाउँले भनेको उसलाई सपोर्ट गर्नेहरूको र अनि उसको भनेर रहेछ, सबै उसको पैसाले किनेको भन्नेहरू रहेछ आरोप।
त्यही उसँग
अनि त्यस्तो गरेको रहेछ।
ओ
2-3 वर्ष भइसक्यो आएको, अनि सँगै बसेको 2 वर्ष भइसक्यो। अनि कताको उसको उसले किनेको हुन्छ।
कोसँग 2 वर्ष भइसक्यो बसेको?
उसँग बसेको 2 वर्ष भइरहेको थियो। दसैँ यो दसैँ
को उसँग भन्नाले? खास चाहिँ तपाईँको के यसरी कुटपिट गर्ने यो चाहिँ अचम्म लाग्यो क्या मलाई, बुझ्न यो मन परेको हो क्या। तपाईँको नयाँ लभ थियो कि के कारणले तपाईँले त्यसरी कुटपिट गर्ने चाहिँ?
थिएन, बोल्दैन थियौँ हामी।
अनि खास किन कुटेको?
पछि कुट्छ नि, अनि रक्सी खायो आयो, अब त्यतिकै
त्यत्तिकै त मान्छे कुट्दैन।
त्यो के मान्छे जब मन पर्नु आफ्नो आफूले मन अरूतिर जान थालेपछि अनि त्यो पुरानोतिर मन भरिँदै गएपछि चाहिँ अनि बिना कारण नै कुट्ने हुन्छ होला क्या।
अब
त्यस्तो लाग्छ तपाईँलाई?
तपाईँको के छ विचार? त्यस्तो छैन, तपाईँको त्यस्तो हुन हुन्छ हुँदैन
मेरो त हुँदैन त्यस्तो।
हो र? कसै कसैको हुँदो रहेछ। म
रक्सी जाँड नखाऊ भन्दा त्यसमै नु हुने,
अरूको यसो काण्डहरू सुन्छु, त्यस्तै छ, त्यस्तै त्यस्तै लाग्छ क्या।
अब के भन्दै हुन्थ्यो कि
रक्सी जाँडहरू नखाऊ भन्दाखेरि त्यसमै झगडा हुन्थ्यो। अब झगडा त बुढाबुढीमा हरेकको झगडा हुन्छ होइन। अनि अब त्यस्तै हो,
माया चाहिँ कसको लाग्छ?
नगर्नु गल्ती गरिहाल्यो
माया त फर्स्ट लभै लाग्छ अरे होइन? माया चाहिँ फर्स्ट लभ पनि लाग्छ,
लाग्छ नि। अब माया नलागेर, माया नलाग्ने भए चाहिँ किन हिँड्नु,
किन उसँग जानु होइन?
लाग्छ।
अब तपाईँहरूले चाहिँ के उयो पनि लाउनु भयो, सिन्दुर पनि लगाइदिइसक्नु भयो कि छैन?
कहाँ लाग्छ सिन्दुर अस्ति हिँडेको।
ए अस्ति भर्खरै हिँड्नुभएको? कहाँबाट हिँड्नुभएको? खोटाङबाट?
अनि खोटाङको मान्छे अब त्यहीँ खोटाङबाट नहिँडेर त कहाँ अनि काठमाडौँबाट हिँड्नु त?
त्यो तपाईँको बाइक थियो अघि 220को त फोटो आइसकेको थियो हामीले होइन, यही बाइकको मान्छे लगेको भनेर त्यही बाइकबाट हुर्काइदिनु भएको
ए अनि आफ्नो बाइक भए भए अरूको मागेर हिँडाउनु त।
होइन? त्यो बाइकमा अनि कति स्पिडमा आउनुभयो मान्छेले त त्यहाँनिर कसै देख्ने मान्छेले त अनि बाइक त अनि यस्तो उडेको थियो कि बाइकको नम्बर पनि देखिँदै थिएन भन्थ्यो त अनि त्यस्तो उडाउनु भयो तपाईँले बाइक?
खोइ कुन त त्यति त स्पिड त हिँडेको होइन।
1000को स्पिडमा कुदायो जस्तो लाग्यो भन्दै थियो यहाँको।
कतिको स्पिडमा कुदाउनु सर तपाईँले? बल्ल बल्ल
तपाईँले बाइक चलाउनु भएको छैन हो र?
म कहिले कहिले चलाउँछु। अनि यसरी न यो अनि अब बल्ल बल्ल भेटाएको माया होइन, अब टाढोको यात्रा पुग्नुपर्ने होइन, अब त्यो यात्राको गन्तव्यसम्म कहिले पुग्ने भन्ने तपाईँको सोचले बाइक दह्रो हाँक्नु भयो क्या तपाईँले?
कति? होइन, म त्यस्तो स्पिड कुदाउँदिनँ, हाँक्ने हो।
ए नर्मलै हो?
अब भन्नेले त जे पनि भनिहाल्छ नि हौ, देख्नेहरूले भन्नेहरूले होइन।
हजुर।
अब हल्लैको पछाडि लाग्यो भने मान्छे त के बौलाइहाल्छ नि हौ। अब तपाईँको पनि पछि केही हल्ला गरिदेला, यसले त के हो भनिदेला होइन। अब तपाईँ त्यही पछि लाग्नुहुन्छ त के कति के गरे गल्ती के गरे भन्ने त तपाईँलाई पो थाहा हुन्छ त होइन।
ओहो ओहो ओहो
अब अरूले त अरू हल्लाको पछि त लागेर हुँदैन नि त होइन।
ओहो, तपाईँको जारको बाइक थियो कि थिएन?
खोइ उसैलाई थाहा होला, मलाई थाहा थियो कि छैन, थाहै छैन।
तपाईँको श्रीमानको बाइक थियो कि थिएन बाइक?
खोइ मलाई थाहा छैन,
त्यो बाइक चाहिँ बाइक किने थियो?
होला नि उनीहरू छ होला नि उनीहरूको, खोइ मलाई थाहा छैन,
कहिले देख्नु भएन, कहिले चढ्नु भएन बाइकमा उहाँको? हजुर,
थाहा छैन,
भनेपछि थाहा छैन भने चढेको छैन रहेछ भनेर बुझ्यो होइन? किन्नु त भएको थियो होला।
खोइ
अब श्रीमान आउँदै हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
थाहा छ।
अब के भन्ने त श्रीमानलाई?